So hello and welcome back to my channel.
Kan leng vek maw? Pakhat maw? Bye bye ula. In leng em? Saw ti lamah pakhat in la leng a ni aw. In leng vek maw?
बिहानको 8 बजे हामी 36 जना ट्रेनीहरू डाइट आइजोल क्याम्पसमा भेला भएका थियौँ। सबैको मुखमा उत्सव, खुसी र नयाँ ठाउँमा जाने एक्साइटमेन्ट देख्न सक्नुहुन्छ हजुरहरूले पनि। बिहानैको 9 बजे हामी आगराको लागि निस्कियौँ। यो यात्राको उद्देश्य थियो सेन्ट्रल इन्स्टिट्युट अफ हिन्दी आगरामा हिन्दी भाषा सिक्ने र आफ्नो ज्ञानलाई अझै मजबुत बनाउने। डाइट आइजोलबाट हरेक वर्ष लगभग 50 जना ट्रेनीलाई हिन्दी सिकाइको लागि पठाउने गरेको छ र यो पालि हामी त्यो स्वर्ण अवसर पाउने मध्येमा पर्छौँ। यो बेला साइरङबाट रेलवे सर्भिस सुरु भएको थिएन, त्यसैले मिजोरमबाट बाहिर निस्कन हामीलाई सिलचर सुमो अथवा बसमा यात्रा गर्नु पर्थ्यो। अनि सिलचर रेलवे स्टेसनबाट हामी ट्रेन मार्फत आफ्नो गन्तव्यतिर अगाडि बढ्न सकिन्थ्यो। अहिले चाहिँ हामी ट्रेनीहरू मात्र होइन, हामीसँग दुईजना मिसहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई लगेर जाँदै हुनुहुन्छ र चारवटा सुमो हामीले बुक गरेका थियौँ र हामी अहिले चाहिँ सिलचरतर्फ जाँदैछौँ।
Welcome to my YouTube channel.
Welcome back. Hei, bawk kawl a nia, nizanah tah hian ka kal a.
Kei pawh ka kal nizanah. Aw. Chuan
nizanah kan kal.
Hei hi Ramdina a ni a. Vanlalpianga.
Dulte aṭangin.
Dulte aṭangin a kal hmasa ber.
A live hi hmasa ber lo.
Hi guys, welcome back to my channel. Annyeong. Annyeong. Arigato.
हामीहरू यसरी नै हाँसो मजाक गर्दै गर्दै अहिले चाहिँ हामी दुर्तलाङ भन्ने ठाउँमा आइसकेका छौँ।
Hian sumo kan chuang mek a. Hei, a dik lo tawk chu.
यो दिनको यात्रा त्यति सजिलो थिएन, किनभने आइजोलबाट सिलचर जाने बाटो त्यो दिन चाहिँ बन्द थियो। तर हाम्रो ट्रेनको टिकट चाहिँ हामीले 2 हप्ता पहिला नै काटिसकेको थियौँ, त्यही भएर क्यान्सल गर्न सक्दैनथ्यौँ। त्यसै कारणले हामी चाहिँ गयौँ। स्टडी टुर डाइट आइजोल भनेर हामीले टाँगेका पनि थियौँ अनि हामीले लोकल काउन्सिलबाट इजाजत पनि मागेर कागज लिएर हिँडेका थियौँ, त्यसैले हामीलाई चाहिँ जान दियो। अहिले चाहिँ हामी कोलासिब भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको बाटो चाहिँ एकदमै जताततै खाल्डो नै खाल्डो रहेछ।
अहिले चाहिँ हामी कोलासिबलाई पछाडि छाड्दै लगातार सिलचरतिर अगाडि बढ्दैछौँ। बाटो बिस्तारै सिधा र खुल्ला हुँदै गएपछि मैले एकचोटि रमाइलोको लागि सुमो चलाउँछु भनेर चलाएको थिएँ।
आराम से, आराम, आराम से, आराम से। बाजार, बाजार।
मेरो साथीहरू सबै डराएर के चलाउन नै पाइएन राम्रोसँग।
इसमें लगाओ।
तैँले चलाउन जानेको रहेछस्, भयो अब चलाउनु पर्दैन, हामीलाई विश्वास भयो भनेर एउटा हात पनि उचाल्न दिएनन् हौ। डराएँ अनि त्यसपछि चाहिँ मैले छोडिदिएँ। यस्तै रमाइलो र यादगार पलहरूबिच हामी चाहिँ लगातार सिलचरतिर अगाडि बढ्दै जाँदा अहिले चाहिँ हामी सिलचर पुगिसकेका छौँ। अहिले चाहिँ हामी सबैले बेलुकाको खानाहरू खाइसकेर हाम्रो ट्रेनलाई पर्खिँदैछौँ। अहिले चाहिँ हामी आफ्नो ट्रेनमा चढिसक्यौँ अनि हाम्रो जर्नीतर्फ लाग्दैछौँ।
Tunah kan in change mek a.
केन्द्रीय हिन्दी संस्थान आगरासम्म जानलाई चाहिँ सिलचरबाट डाइरेक्ट ट्रेन थिएन, त्यसै कारणले गर्दा हामी सिलचरबाट कामाख्या जङ्सनसम्म आएका छौँ र अहिले हामीले बिहानको खानाहरू खाइसकेका छौँ र हाम्रो आगरासम्म जाने ट्रेन चाहिँ दिउँसो 3 बजेको छ र हामी चाहिँ त्यही ट्रेनमा चढेर 2 दिनको बाटो लगातार जानुपर्ने छ यहाँबाट र हामी जानेछौँ।
Vande Bharat train.
सटरडेको दिन हामी चाहिँ कामाख्याबाट निस्किएका थियौँ र आज चाहिँ सन्डे भइसकेको छ र हाम्रो साथीहरू चाहिँ सबैजना क्रिस्चियन भएर आज सन्डेको दिन चाहिँ उहाँहरूले बाइबल पढेर प्रार्थना गरेर हामी यहाँसम्म राम्रोसँग आउन सकेकोमा धन्यवाद दिनुभयो। र अहिले चाहिँ बजिसकेको छ रातिको 2 र हामी चाहिँ टुन्डला रेलवे स्टेसनमा पुग्न आँटेका छौँ र अहिले हामी झर्नलाई तर्खर गरिरहेका छौँ। र अहिले चाहिँ बजेको छ रातिको 2 बजेर 15 मिनट र हामी सबैजना टुन्डला रेलवे स्टेसनमा झरेर हामीलाई चाहिँ बाहिर टुन्डला रेलवे स्टेसनको बाहिर बसले पर्खिराखेको छ अनि त्यही भएर हामी चाहिँ बस उभिएको ठाउँसम्म जाँदैछौँ।
यो चाहिँ हो हाम्रो केन्द्रीय हिन्दी संस्थानसम्म हामीलाई लगेर जाने बस। र हामी चाहिँ सामान पनि राखिसक्यौँ अनि बसभित्र हामी बसी पनि सक्यौँ। अब यहाँबाट चाहिँ 1 घन्टा जस्तो लाग्छ अझै उहाँ पुग्नलाई र अहिले चाहिँ हामी प्रस्थान गरिसकेका छौँ। अब एकछिनमा हामी पुग्नेछौँ केन्द्रीय हिन्दी संस्थानमा। 1 घन्टा हामी यहाँबाट कुदिसकेपछि चाहिँ अहिले केन्द्रीय हिन्दी संस्थानको बाहिर हामीले आफ्नो सामानहरू निकाल्दैछौँ। केन्द्रीय हिन्दी संस्थानको स्टाफ अनि सरहरूलाई चाहिँ हामी छिटो आइपुग्छौँ भन्ने कुरा थाहा रहेनछ। त्यसै कारणले हामीलाई यहाँ welcome गर्नलाई कोही पनि हुनुहुँदैन थियो। तर पनि हामीले फोन गरेर हामी आइपुग्यौँ भन्ने कुरा हामीले भन्यौँ। त्यसपछि उहाँहरूले गेट खोलिदिनु भयो। तर त्योभन्दा पहिला चाहिँ यता र उता हिँडिराख्नु पर्यो, अलिअलि दुःख पनि भयो। यो भिडियो चाहिँ हाम्रो पार्ट 1 भिडियो मात्र हो। योभन्दा अझै राम्रो राम्रो ठाउँमा अझै हामी जान बाँकी नै छ। योभन्दा राम्रो अझै तपाईँहरूलाई देखाउन बाँकी नै छ। त्यसको लागि stay tuned. Thank you for watching.